दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। आउनुहोस् आजका मुख्य खबरहरूबाट सुरु गरौँ। पहिले खबर कोरोनाको जानकारी दिनेछौँ। एका बिहानै थपिए 3 जना कोरोना संक्रमित, गण्डकीमा मात्रै 1091 पुग्यो। गण्डकी प्रदेशमा आज थप 3 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। तनहुँका 2 र बागलुङका 1 जनामा कोरोना भाइरसको पुष्टि भएको हो। प्रदेश क्षयरोग केन्द्र पोखरामा गरिएको परीक्षणमा थप 3 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 1091 पुगेको छ। नेपालमा हालसम्म जम्मा संक्रमित 15,491 पुगेका छन् भने मृत्यु हुनेको संख्या 34 पुगेको छ। हालसम्म नेपालमा बिरामी भएका 9,042 जना र निको भएर घर फर्किएका 6,415 जना रहेका छन्। यसैगरी आज गुरु पूर्णिमा, आज असार 21 गतेका दिन गुरु पूर्णिमा रहेको छ। असार शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा देव मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइन्छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्रा डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुले हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। गुरु पूर्णिमाका अवसरमा विभिन्न विद्यालय एवं संघ संस्थाहरूले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न सार्वजनिक कार्यक्रम नगरे पनि अरू विभिन्न माध्यमबाट श्रद्धा भाव प्रकट गर्ने गरिएको छ। यसैबीच आजै वेदलाई ऋषिदेव, यजुर्वेद, समाजवेद र अर्थवेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सफल सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने देवाश्रयको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। असार शुक्ल पूर्णिमाकै दिन वेद व्यास जन्मिएको यसै दिन व्यास जयन्ती मनाउने पनि गरिन्छ। आउनुहोस् अब मुख्य खबरतर्फ लागौं। केपी शर्मा ओलीले मलाई प्रधानमन्त्री पदबाट हटाउने, राष्ट्रपतिलाई महाअभियोग लगाउने योजना रहेछ भनेका छन्। तर केपी शर्मा ओलीले यसै क्रममा प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट नहट्ने ओलीले अडान जनाएका छन्। सरकार र पार्टी सञ्चालनमा असफल भएको भन्दै सत्तारूढ नेकपाको बहुमत सचिवालय सदस्य तथा स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्षबाटै राजीनामा दिनुपर्ने बताइरहेका बेला ओलीले गम्भीर कदम चाल्ने आशंका गरिएको छ। प्रधानमन्त्री ओलीले शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा भेट गरी साँझ बालुवाटारमा मन्त्री र राज्य मन्त्रीहरूलाई डाकेर परिस्थिति जटिल बन्दै गएकोले आफ्नो पोजिसन क्लियर गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। नियमित भेट भने पनि पार्टीभित्र संकट गहिरिँदै जाँदा प्रधानमन्त्री ओलीले दिनै पछि राष्ट्रपतिलाई भेट्न जानुलाई दलभित्र र बाहिरबाट आशंकाको रूपमा हेरिएको छ। यसअघि दल विभाजन सम्बन्धी आदेश ल्याउनका लागि ओलीले दलभित्र र दल बाहिरबाट आलोचना भएपछि फिर्ता लिएका थिए। अहिले एकाएक संसदको बजेट अधिवेशन अन्त्य गरेर ओलीले दल विभाजनको आदेश फेरि ल्याउन लागेको भन्ने आरोप र टिप्पणी राजनीतिक वृत्तमा व्याप्त छ। स्थायी कमिटी बैठक चलिरहँदा एकाएक निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता लागि आवेदन दर्ता हुनु आफ्नै दल र सभामुख राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दललाई कुनै जानकारी नदिई संसद बैठक स्थगित गर्नुले प्रधानमन्त्री ओलीप्रति आफ्नै दल र बाहिरबाट समेत आशंकाले हेरिएको छ। ओलीले आफूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा नदिने अड्यान दोहोऱ्याउनु भएको छ। ओलीकै अडानले पार्टी फुट्ने त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। स्थायी कमिटी बैठक नै स्थगित गरेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा अन्य नेताहरूबीच छलफल भए पनि ओलीले आफ्नो अडान छोड्नु भएको छैन। शनिबार साँझ मन्त्री, राज्यमन्त्री र सल्लाहकारहरूलाई बालुवाटार बोलाएर ओलीले आफूले दुवै पद छोड्दा मुलुकमाथि अन्याय हुने भन्दै राजीनामा नदिने स्पष्ट पारेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले जानकारी दिएका छन्। पार्टीभित्र विभिन्न कुरा आइरहेकोले सन्दर्भमा मन्त्री राज्यमन्त्रीहरूसँग उहाँले समसामयिक राजनीतिक विषयमा छलफल गर्नुभएको हो। उनले भने ओलीले मन्त्रीहरूसँग संकटको बेला सरकारले निरन्तरता काममा लागिरहेको समयमा आफ्नो राजीनामा मागिरहेको र यो मुलुकको हितमा नभएको बताउनु भएको छ। ओलीकै अडानले शनिबार बस्ने भनिएको सत्तारूढ नेकपाको स्थायी कमिटिको बैठक पनि स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार 11 बजेका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। शुक्रबार अध्यक्ष ओली र प्रचण्डबीच बालुवाटारमा 3 घण्टा छलफल भए पनि ठोस सहमति हुन सकेको छैन र पुनः छलफल गर्ने र बैठक बस्ने सहमति भएको थियो। तर समस्या समाधानका लागि अध्यक्षद्वय तथा अन्य नेताहरूबीच छलफलले कुनै निष्कर्ष निकाल्न सकेको छैन। शनिबार बिहान अध्यक्ष ओली र प्रचण्ड टेलिफोनमा कुराकानी भएर बैठक स्थगित गरिएको हो। स्थायी समितिको बैठक असार 22 गतेका लागि बोलाइएको नेकपाका प्रवक्ता नारायण काडी श्रेष्ठले जानकारी दिएका छन्। नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष दाहाल सहित शीर्ष नेताहरूले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीलाई राजीनामा दिन आग्रह गरेपछि ओलीले त्यसलाई टार्न प्रयास गरिरहेको र नेकपा भित्रको विवाद चुल्लिँदै गएको छ। दर्शकवृन्द, बितेको 24 घण्टामा मुलुकभर 16 विपदका घटना घटेका छन्। 9 जनाको मृत्यु भएको छ भने 20 घरमा क्षति भएको छ। मुलुकभर विभिन्न जिल्लाका 16 स्थानमा बाढी, पहिरो, आगलागी, चट्याङ र यस्ता घटना घटिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार बझाङको मल्ले सिमीमा भेल पहिरो खस्दा 6 जनाको मृत्यु भएको छ भने त्यहाँ पहिरोले झण्डै 20 घरमा क्षति पुर्याएको छ। सिराहामा र धनुषामा सर्पको टोकाइबाट 3 जनाको मृत्यु भएको छ। नुवाकोटमा सर्पको टोकाइबाट 1 जना घाइते भएका छन् भने खोटाङ र डोल्पा, मोनाङ र भक्तपुरमा आगलागीका घटना भएको प्राधिकरणले जानकारी दिएको छ। यस्तै मकवानपुर र प्युठान चट्याङ परेको छ। सिन्धुली र गुल्मीमा पहिरो गएको र प्युठान र कैलालीमा बाढी आएको प्राधिकरणले जानकारी दिएको छ। आज भएको विपदका घटनामा झण्डै 1 करोड बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। अबको 9 महिनापछि अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलबाट उडान सुरु हुने भएको छ। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अवधि डिसेम्बरसम्म लम्बाइएको छ। चीनबाट आउनुपर्ने उपकरण र प्राविधिक जनशक्ति आउन ढिलाइ हुँदा निर्माण अवधि पाँचौं पटक थपिएको हो। नागरिक उड्डयन प्राधिकारका अनुसार चौथो पटक विमानस्थल निर्माणको अवधि थपिएको हो। यसअघि नदीजन्य सामग्रीको अभावले अवरोध पुगेको विमानस्थलको निर्माणमा अहिले भने उपकरण र प्राधिकरण जनशक्ति अभाव ढिलाइको मुख्य कारण बनेको छ। अब भने थपिएको समयभित्रै निर्माण कार्य सम्पन्न हुने प्राधिकरणका महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभएको छ। 31 मार्च 2020मा निर्माण सक्ने लक्ष्य राखिएको सहज परिस्थितिका कारण काममा ढिलाइ हुँदा 9 महिना म्याद थप भएकोले बताउनु भएको छ। प्राधिकरणका अनुसार डिसेम्बरमा निर्माण सकिएमा त्यसपछि सञ्चालन पूर्व तयारीका लागि करिब 3 महिना समय लाग्नेछ। अब बीचमा कुनै अवरोध नभए 9 महिनाभित्र विमानस्थलमा व्यावसायिक उडान हुने अपेक्षा गरिएको छ। यसैगरी आउनुहोस् विदेशका खबर पनि जानकारी लियौं। साउदीबाट 13 उडान मार्फत 2547 नेपाली स्वदेश फर्किए। यसको बारेमा पनि जानकारी लिनेछौँ। साउदीमा कोरोनाका कारण अप्ठ्यारोमा परेका 2547 नेपाली स्वदेश फर्किएका छन्। शनिबारसम्म हिमालय तथा नेपाल एयरलाइन्सका विभिन्न उडान मार्फत उनीहरू स्वदेश फर्किएका हुन्। 18 जुनदेखि साउदीमा समस्या परेका नेपालीहरू स्वदेश फर्काउन सुरु गरिएको थियो। त्यस्तै लकडाउनका कारण महिनौदेखि साउदीमा अड्किएका 40 वटा शव समेत ल्याइएको छ। यसैगरी 11 अन्तर्राष्ट्रिय उडान मार्फत 1000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो अर्थात् शनिबार 11 अन्तर्राष्ट्रिय उडान भएका छन्। यी उडान मार्फत विभिन्न मुलुकमा अल्पत्र 1082 यात्रु नेपाल फर्किएको विमानस्थलले जानकारी दिएको छ। साउदीबाट 5, मलेसियाबाट 3 र दमामबाट 2 गरी करिब 10 जनाको शव पनि नेपाल ल्याइएको छ। नेपाल एयरलाइन्सले साउदी अरेबियाको रियादबाट 249 यात्रु र 5 शव ल्याएको छ भने सोही एयरलाइन्सले दमामबाट 144 र मलेसियाको क्वालालुम्पुरबाट 16 यात्रु र 3 शव ल्याएको छ। यस्तै हिमालय एयरलाइन्सले दमामबाट 145 यात्रु र 2 शव तथा कुवेतबाट 156 यात्रु ल्याएको छ। उक्त एयरलाइन्सको जहाज नेपाली ल्याउन हिजै राति दोहा र अबुधाबी प्रस्थान गरेको छ। नेपाल एयरलाइन्सको जहाज पनि दोहा प्रस्थान गरेको छ। उद्धार उडानका लागि टर्किस एयरलाइन्स पनि इस्तानबुल प्रस्थान गरेको छ। त्यसैगरी कतार एयरवेजले दोहाबाट 127 र जजिराले कुवेतबाट 156 यात्रु ल्याएको छ। आज पनि 9 अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलले तालिका सार्वजनिक गरेको छ। नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र जजिरा एयरवेजले Doha, Abu Dhabi, Dubai, Dammam, Bahrain, Kuwait र क्वालालम्पुरबाट चार्टर उडान गरी नेपाली ल्याउने तालिका रहेको विमानस्थलले जानकारी दिएको छ। दर्शकबिन, अझै पनि युआर नेपाली युट्युब च्यानलसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको मुख्य खबर कस्तो लाग्यो? देशभरमा भएका विभिन्न जानकारीहरू आफ्ना आफन्तजन र साथीहरू समक्ष पुर्याउन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित युआर नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते।